सुर्खेतको घन्टाघर
यहाँ अब अलिअलि ठाउँ हेर्न पनि।
है स्लो गर्छु
अब बसिन।
है।
ए मस्त। ल एकदम ल सबलाई
खुसीले रमाएर दैलेख जाँदाखेरि खुसीले रमाएर यसो गरेका छन्। यस्तो राम्रो सल्लाह रहेछ होइन, पुरै चक्का होइन।
ठुलो रहेछ कि एरिया पनि, कि सल्लाहको एरिया पनि ठुलो रहेछ कि,
सल्लाहको एरिया ठुलो रहेछ।
धेरै रहेछ कि।
अब त भयो होला, सल्लाह त उता पनि एरिया छ होइन,
नै यहाँ त चिया नै छैन। यहाँ प्रायः खाइरहने यहीँ हो के अरे।
यहाँ होइन
चिया रहन्छ आज। हामी पनि चिया खाउँ भन्नु छिरेको।
यहीँ पल्लो चिया होइन, के होइन त यहाँ सोधौँ नि त, होइन भने त्यही छैन। दही कुरा पसल यो हो है,
खान मन लागेन अगाइए
यो यही होइन र चियाको फर्स्ट ऊ भनेको हजुर त भने मैले उसमा युट्युबमा हेरेको छु कि उहाँ है सालमा यो नेपालको सबभन्दा मिठो चिया पकाउने।
हामी बुटोलबाट यहीँ चाहिँ खाने भनेर
हो र। अनि
आज हेर्छु न 10 लिटर दुध फाट्यो, त्यही भएर मैले खुवाउन सकेन।
ए
नमस्कार, आज के गर्नु है?
आउँदा फर्किँदा
ओके छ सर, म खुवाउँला, फेरि आउँदा खुवाउँछु है।
आउँदा फेरि खुवाउनु है।
हुन्छ ल,
हामी त्यही भन्दै सुर्खेतमा चिया नखाइकन आएको।
हो ल, सबैलाई नमस्कार है।
नमस्कार।
हस् ल, म फेरि आउँदा खुवाउँछु ल है।
ल हस् ल।
हस् ल।
खुसीले रमाएर दैलेख जाँदाखेरि खुसीले रमाएर यसो गरेका छन्। पछि टिकटकमा हालाउन भनेर पनि होला, तर मैले युट्युबमा हाल्न भनेर गरेको छु। त्यसो
अलिअलि घामले होला नाना पानी पानी
घामले होला। यहाँबाट भिडियो भनौँ न भाइ, यो कि यता हो, यता यो छेडा यो हो कि खास चाहिँ यहाँको। ल यो कटुवाबाट चाहिँ 1 किलोमिटरको दूरीमा छेडा पर्दो रहेछ होइन। अब यता त होला हाम्रो पक्कै लेख्यो
त्यतै ए यता
पुरा
बाटो यता पनि रहेछ कता हो? सोधेर सोधेर नझर्नु।
सोध्नुपर्छ होला। यो गुराँसे अब 4 किलोमिटर लादे,
गुराँसे कता लादे
लादे त होला क्या, लादे लेखेको
लादे हो। आहा, बाह्र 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 पहाडका बाटो है।
यता पनि
बाटो होइन तपाईँले ल हेर्नुहोस् त।
त्यो माथि के
ओहो सिन त कस्तो हो त भने नारायणजी
यता ठुला पहाड
है,
माथि त्यो सिँढी के को?
डरलाग्दा पहाड।
डर लाग्दैन रमाइलो।
हामी त सुर्खेतबाट हिँडेदेखि नै अब कुनै ठाउँ पनि नछोडिकन हिँड्ने लिने जस्तो
सुर्खेतबाट नै कोहलपुर।
थियो गर्नुपर्ने हो
काली कोलपुरबाट।
भनेको त हो क्या। हाम्रो त 2 दिन कि चाँदनी फेरि अँधेरो रात भन्छ नि नारायणजी, दिउँसो खाना खाने बेलाको त त्यस्तै भयो एकैछिन होइन। कस्तो राम्रो छ है वास्तवमा हाम्रो देश त
सुन्दरताले अनुपम
सुन्दरताको अनुपम भण्डार हो है। कस्तो राम्रो छ है। हामीले चाहिँ यो आफ्नो देशको यो सुन्दरतालाई नचिनेर कहिले स्विजरल्यान्ड कहिले युरोप जान्छौँ। त्यो के रहेछ कि त्यो केही ऊ हो कि
त्यो केही फर्म सम हो कि हो।
फर्म जस्तै लाग्यो होइन, कृषिसँग सम्बन्धित हो जस्तो।
ल यस्तो छ है यहाँको बाटो। दैलेख जाँदाखेरिको बाटो यस्तो छ। यही घुमाउरो बाटो हुँदै हुँदै हामी यसरी पारी कहाँ त्यो बाटो, उहाँ पनि छ बाटो हाम्रो, त्यो बाटो जाने होला।
त्यो बाटो हो र हामी होइन।
हो ऊ पारीको बाटो उहाँ देख्यो नि अझै, ऊ उहाँ पारी देख्यो नि त्यो बाटो हो।
हो र, त्यता गएर त्यता गएर त्यता गएर औ गएर
बजार त हो नि सुर्खेत नि। यो यस्तै छ है। ल हेर्नुहोस्, तल देखिएको सुर्खेत बजार हो नि त, सर देख्यो है सुर्खेत बजार यहाँबाट देखिँदो रहेछ होइन।
छकछक्कै देख्यो बादल पार हो।
हेर्नुहोस् त, ठुलो रहेछ सुर्खेत बजार त, यसरी देखिन्छ। अब यो पारीबाट यसरी यसरी आउँदै यसरी आउँदै यसरी आउँदै यस्तो छ यो मेन भाइरल बाटो।
हेर्नु त कस्तो राम्रो देखेको छ, एक मासको कालो उतापट्टि।
रमाइलो रमाइलो है। हामी आज त्यतिबाट कहाँ कति उहाँबाट हामीले खिचेको होइन र, त्यहाँबाट त होइन। हामीले जतिखेर पनि यस्तो राम्रो आउँछ सेल्फीमा। ल हेर्नु पहाड हेर्नु न कस्तो रमाइलो छ,
यता त डेन्जर बाटो रहेछ यार दाइ, डेन्जर
कति रमाइलो रहेछ क्या, के के डेन्जर हो। ल हेर्नु न
यिनी काफलको बुट्टा अब यति पहाडको बाटो हेर्नु,
यहाँको बाटो, पहाडको बाटो हेर्नुहोस् है। नो ड्रिङ्क्स नो ड्राइभ भनेर लेख्यो, त्यस्तो हुन्छ हजुर।
डर लाग्छ भाइ, डर लाग्यो कि बाटो है।
के डर लाग्न, रमाइलो भन्नु पऱ्यो, यसलाई डर लाग्दो भन्दैन हामीले अलिकति भएपछि। ल यस्तो छ बाटो हाम्रो। अलिक फुल्ने ठाउँै आएन त।
पुरा
सब सल्लाह गाडीमा त कहाँ हुन्छ र, हामी धेरै तलबाट आउँछ हेर्नुहोस्।
धेरै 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 माथि आएको।
कहाँबाट उहाँ हेर्नु न, ऊ हो कस्तो राम्रो देखिने त्यो, मन त हेर्नु पनि भएन त।
भिडियो गर्ने अनि रातिमा होइन दैलेखको गुराँसे जाँदैछौँ है। यो गुराँसेको बाटो पहाडको परै बरै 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 डराइ डराइ
हामी दैलेखको गुराँसोको बाटो हो, दैलेख जाँदैछौँ परै परै। अब यस्तो छ, दुईमा पनि तान्दैन गाडीले, दुईमा पनि तान्दैन।
गाडीले गुराँसे बाटोमा थालेछन् भने किन काफल पलाइसकेको छ त, निक्लिन लागेछ त्यो काफल।
कस्तो राम्रो छ कि होइन। पानी आइदिएर अझ रमाइलो हो क्या यो बाटोमा, पानी नआइदिएको भए।
पानी नआएको भए खान पाइन्छ, पानी खाएर
अनि आएर सिम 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 यस्तो रमाइलो।
काफल खान पाउनुहुन्छ भन्थे नि तिनीहरूले हामीलाई।
हामीले काफल खाना मात्रै अनि काट्न मन लाग्यो काटेँ।
आहा,
ल हेर्नुहोस् त,
कुनै छुटाउने जस्तो छैन त।
यो हो बाटो, रमाइलो रहेछ ठाउँ त। दैलेख भनेको त के भन्यो भन्दाखेरि यस्तै लुम्बिनी पछि काठमाडौँ त भइहाल्यो उपत्यका होइन, अनि लुम्बिनी पछि त्यो तेस्रो चाहिँ सबभन्दा बढी चाहिँ यो ऊ भएको के पुरातात्विक अवशेषहरू भएको होइन ऊ जिल्ला हो भन्छ कि।
दैलेखको खुकुरी, दैलेखको छाला प्रसिद्ध छ।
अनि पहाडकै बाटाको बाटोको एउटा उस बनाउनु होला है।
हामी सुस्त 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 चढेको चढेछौँ है।
एकदमै चढाउमा छौँ।
यस्ता जो परेछ के पर्छ नि।
त्यस्तो
ल
उहाँ नारायण हेर्नुहोस् है, हामी कहाँबाट आएको हेर्नुहोस्।
सुर्खेत
त्यो बाटो हुँदै हुँदै आएर
कुन दाइ?
काला पहाड काला पत्थर जानुहोस् त हजुर।
त्यो बाटो हेर्नु न, उता हेर्नुहोस् न,
त्यो होइन,
त्यो बाटो हुँदै हुँदै आएर हामी त्यहाँ आइयो उसमा के कटकुवा भने त्यहाँ आएर हामीले चिया खायौँ।
आएर यो
बाटो त्यहीँ हो फेरि जाने, त्यति होला अलि यता है बाटै त्यही हो नानी चाहिँ हामी जाने होइन।
अघि यता ए
यही हेर्न है, यही हेर्न आएको है हामी, उहाँबाट आएको हामी यही हेर्न हो।
गुराँस हरियो रहेछ, जङ्गल रहेछ कि होइन त? यो त
मैले त ठिक्क ठिक्क भइसक्यो त।
होइन ठ्याक्कै होइन सूर्य ठ्याक्कै माथि हेर्नु गाउँ अझै माथि अझै छ। यो त उसमा छ के हामी जुन छ नि टाढोमा चढेर हेर्दा कस्तो देखिन्छ वरिपरि गुराँस हो।
छैन समस्या, छैन समस्या।
एकैछिन अगाडि लगाएर ऊ बाङ्ला। त्यसपछि चाहिँ हामीले अब
यता सुप्पा सुप्पा घुम्दिनन्।
अझै गुराँस होइन क्या मान्छे, अझै गुराँस लाग्छ किनभने गुराँसै त हाम्रो त 7 किलो त धेरै हो नि।
यो त होइन, यो त राधा नाङ्ला हो। त्यहाँ 1 किलो खाइयो होला बल्ल।
बजार पुरै लियो कति राम्रो छ रातोमा सानो बजार होइन, बजार त पारीको जो ऊ देखायो के त्यो त ऊ आछ ऊ हो
थाहा छ
पृथ्वीको देखाएको के, पृथ्वीको
पृथ्वीको देखायो कि पानी टङ्की हो नानी, कहिले काहीँ पानी टङ्की जस्तो आउँछ
भलिबल हो क्या, भलिबल
भलिबल अथवा
पानी
फुटबल
पानी ट्याङ्की त हुँदै होइन कि पृथ्वीको सिम्बोलिक देखायो कि
होइन।
फुटबलको
के रहेछ यार अझ यहाँ रातो नाङ्ला
कस्तो नचढेको बाटो
को
छ कि खै छ त मर्ने बेला भयो के छ भन्ने कुरो थाहा भएन हामीलाई त्यो होइन।
फुटबल बनाएको क्या दाइ?
फुटबल बनाएको होला खेलाडीहरू पनि जस्तो हुन्छ। पानी गुराँसे 3 किलोमिटर छ अझै।
त्यही त गुराँस
हामी जाने भनेको यहाँ एउटा सानो मन्दिर रहेछ शिवको, शिवजीको मन्दिर दिन्छ।
लिन्छ र त्यही पनि
ल हामी त्यहाँ बसेपछि पुरा म गर्छु है। ल 3 किलो एकदम एकदम पुरा चाहिँ ल ल ल ल ल दाइको पनि भाइलाई सम्झना
जङ्गलै पुरै गुराँसकै जङ्गल के, पुरै जङ्गलै
ल
ल।
गुराँस
नमस्ते, न मेरो पनि नमस्ते, मेरो पनि नमस्ते।
नमस्ते भन्नु ल।
ल
तिनचोटि गरेँ झन् पछि झन् रहेछ, जङ्गलै रहेछ त पुरै।
झन् भयो झन्। जङ्गलै छ।
ओहो टिप्नुपर्छ यार।
अब गुराँसे अब नारायणजी ऊ त्यतना आयो, त्यहाँबाट ऊ भयो सुरु भयो है। अब त्यहाँबाट सुर्खेत ऊ दैलेख सुरु हुन्छ है, दैलेख गेट आयो।
त्यहाँ गेट आयो, त्यहाँ एकदम ओरैबाट खिच्नुपर्छ है त्यो गेटको।
अब गेटको खिच्नु भन्न पर्दैन, बहुत जान्ने मान्छेलाई हामीलाई अगाडि राखेका छौँ, फोटो खिच्नेमा के गर्नु सबभन्दा जान्ने मान्छेलाई राखेका छौँ।
राखेको छ। जान्ने मान्छेले बिगार्न नि पाए,
उगार्न आउँदिनन्।
नबुझी चाहिँ गर्न पर्यो।
मलाई 6 बजे आइयो। हामी घुम्न पनि त आएको नारायणजी, त्यसरी दौडेर त उज्जवल सञ्जन दौडेको होइन, त्यो त रानी मत्ता हो नारायणजी, रानी मत्ता यहाँबाट सुरु हुने रहेछ होइन।
घुम्नै आएको त त्यही त। ए रानी मुक्ता यहाँबाट दैलेख, त्यो दैलेख आउने गरी है, त्यो रोक्नुहोस् है दाइ।
यो चाहिँ ल
रानीमत्ता जिल्ला प्रहरी कार्यालय।
रानी मत्ता दैलेख जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेपछि यहाँ दैलेख जिल्ला सुरु भयो है।
सुरु भयो
भनेपछि यो अझै ऊ होइन, गुराँसे अझै अगाडि।
गाउँै गुराँस गाउँपालिका रहेछ यार।
गुराँस गाउँपालिकै हो नि।
ए
यही कस्तो राम्रो बोर्ड छ। अहिले हामीले काफल खान
काफल अहिले टिपेर खाने हो।
चिसो चिसो त छ है। हामीले त्यो जुन गुराँसेमा गर्दाखेरि ऊ लगाएर गरौँला है। रात त यहाँ त चिसो हुन्छ नानीले।
चिसो हुन्छ। तपाईँले त बरु ठिक गर्न, तपाईँले त म वैशाखमा के होला भनेर मैले त प्यान्ट हालिनँ कि
म चाहिँ ल्याएको छु, तातो गरेर ल्याएको छु।
सिरक भित्र पस्नेलाई के गर्न चाहियो के?
त्यो।
के हो त के?
रातिमा त दिउँसो मात्रै हिँड्ने हो, यताउता हेर्ने हो भन्ने, रातिमा त सिरकै दिएन।
के हो न त?
गाउँपालिका हो, गुराँसे गाउँपालिकाको कार्यालय। अनि अब हामी यही साइडमै हो बस्ने, गुराँसे गाउँपालिकाको उसमा हो। अब
यतै हो हामी बस्ने, यति नजिक।
अब त यहाँभन्दा अगाडि सोधौँ, अब सोधौँ न यहाँ अगाडि कति के छ भनेर सोधौँ नि त।
तपाईँले 6:30 भयो फेरि।
अहिले हामी बस्नै पर्छ भन्ने छैन।
सोधौँ है।
6 बज्यो, 7 बजेभन्दा ढिला गर्नुहुन्न क्या बाबु।
नै हुन्न त्यो,
अब 10 किलोभन्दा बढी त अगाडि जानुहुन्न होइन, किनभने बेकारमा फेरि ठाउँ पाइएन त हुन्छ नि।
हुन्न।
यतै बसौँ कि दाइ,
यहीँ बसौँ कि हेर्नु, गुराँस पनि हेर्न पाइन्छ वरिपरि, ऊ त्यो टावरमा पनि कसरी घुम्न पाइयो होइन।
उता झन् हुन गुराँस त।
अब उता हाम्रो कहीँ खास हाम्रो लक्ष्य नै यही हो, यिनी सबै ऊ हुँदैन आज।
यतिको।
यो हाम्रो के हो भन्ने कुरो पनि पहिला उ गर्नु पऱ्यो। यिनी यहाँ गाडी रोक्यो,
यो होटल रहेछ नास्ता खाने।
नास्ता खाने हो, फेरि हामीले सोध्ने हो, हामी चाहिँ गुराँसे जाने कता हो भन्ने पनि हो। यता त हाम्रो गुराँस त उताबाट होइन र बाबु, के अगाडि हो?
आलु
ल यो अब गुराँसे भ्यू टावरमा जाँदैछौँ। यहाँ हामीले टिकट काट्यौँ, 50 रुपियाँ रहेछ एकजनाको।
सुनेकै छैन।
हामी 4जना भएकोले एकजनाको कन्सेसन भएको छ,
मात्र पनि तपाईँहरूको
चारमा एक
4मा 1 कन्सेसन।
मेरो सानी भएर,
यो दैलेख जिल्लामा पर्ने गुराँसे भ्यू टावर, यो अत्यन्तै रमणीय स्थल छ।
म सानी भएर सुत भएको
यहाँबाट चारैतिर देखिने सुन्दर हरियाली वन जङ्गल र गुराँस फुलेको दृश्य अत्यन्तै मनमोहक छ। हामी 4जनाको ग्रुप आएको छौँ, यही ग्रुप हो हाम्रो।
सुर्खेत लेख्ने ठाउँमा सर्खेत लेखेको बिचरा सु बनाउनु खोजेको।
यो गुराँस त अझै फुल्न बाँकी छ नानी, यो कोपिला होइन र?
त्यो फुलेर ऊ भएको को लागि
कोपिला होइन र? त्यो के पल्लो
पात पलायो, नयाँ कोपी लगाएर आएको
पलायो कि
कोपिला जस्तो लाग्छ मलाई त।
लागि होइन होला।
को लागि होइन, पातको हो कि।
त्यस्तो हो। ए जङ्गलको बारेमा मलाई सबभन्दा ज्ञान छ भन्ने थियो होइन।
यति हो है।
त्यही हो, त्यही माथि चढ्ने हो, हेर्ने हो।
धार्ने हो सार्दा किन हो त्यो धार्ने।
ल यो हामी गेटबाट भित्र प्रवेश गरियो। त्यो भ्यू टावर हो,
कोषाध्यक्ष चन्द्रबहादुरै, कोषाध्यक्ष चन्द्रबहादुरै हो।
सबै हो, जताततै। ल
तिमी दादाको मात्रै हो चाहिँ आँखा
ओके
जङ्गलका मात्रै भिडियो होइन, हाम्रो त खासै भयो छैन नि।
कहाँ झन् त? नै मान्छेको त धेरै होइनन्।
सुनका मात्रै ल्याएछौँ त। ऊ त्यहाँ हो है, त्यो के टावर हो, त्यहाँको लागि बनाएर रहेछ बाटो।
टावर होइन कि त्यो।
ऊ एकचोटि माथि जाऊँ होइन, माथि गएर अनि गरौँ न।
हामीलाई यस्तो
त्यसलाई पनि लिएर सट्ट पार। यो वनसर फेरि उ गर्नु होला होइन हामीले नै, यो गर्दाखेरि त काट्ने उठ्ने सबै गरेर बन्चर चाहियो नि त भनेर।
किन होला यो भन्छ र?
यो बाज होइन,
यो बाजो
ओ मुनाल, यो डाँफे मुनाल हो।
त्यो उल्लुको पट्ठा।
यो रहेछ
यो डाँफे,
यो डाँफे होइन, डाँफे र मुनाल भनेको भालेपछि हो होइन होइन र त्यसो भन्छ नि त होइन सादा।
है
डाँफे र मुनाल भनेको भाले पोथी होइन होइन,
कसो कसो
तर थाहा थियो। हाम्रो महिला पार्टी यसरी आउँदैछ। ल यो भ्यू टावरको सिँढी हो, गुराँसे भ्यू टावरको। अब हामी माथि भ्यू टावर माथि गएर यहाँ वरपरका सबै दृश्यहरूको अवलोकन गर्नेछौँ।
यसको रुख सोझो नहुनु कुनै किन हो?
जङ्गल जस्तो त यस्तो भयो।
कच्चा त हुन्न होला यसको रुख।
एउटा मेरो यहाँ फोटोहरू हान्दै ऊ तलसम्म आउने गरेर त्यस्तै हाल्नु भयो।
बहुत कोसिसमा हुनुहुन्छ बाटो काम लाग्छ।
मजा आउँछ है।
कोसिस मात्रै हो, सक्ने
म अहिले गरिदिन्छु भने यसरी आउँछ होला कि।
त्यही होला।
जान्न।
अब यसको फोटो हेरेँ।
यता पनि त रहेछ नि होटल। यो होटल हो कि के हो? होइन,
तल जाने ठाउँ छैन
छ
कस्तो पारिलो ठाउँमा छ नि।
हामीले यहाँ किनेर हामीले त्यहाँ राखेर हुन्छ होला गाडी त। यता यसो राख्नु होला कि सिधै अघि लाग्यो के हुन्छ, अहिले छैन होला।
यताको कसको बाटो होला यो?
यसले यहाँ गरायो।
त्यो गाडीको पछाडि यता साइड लगाएर राख्नु न।
गाडी कता राख्ने होला हजुर?
फिर्काएर राख्ने हो कि?
फिर्काउने हो।
यो गुराँसका बुट्टा लगाएको छ नि, गुराँसका बुट्टा लगाएको
उ गर्नु हो यता।
गर्जेर त पानी त भयो आँटे हामीलाई चाहिँ आए झैँ भयो। यहाँ नि हिउँ पर्छ होला के?
पर्छ होला।
8-10वटा गाडीलाई रहेछ ठाउँ।
कस्तो सफा पानी आउने भयो।
होइन अनि यहाँ हेरेर जाने बनाउनु त बनाएर चाहिँ आउने अरे।
कस्तो छ?
हुन्छ होइन?
उता पनि घुमाइदिउ त।